रवि लामिछानेको ठेगाना चाहिँ नक्खु वा सेन्ट्रल जेल हुन्छ।
होइन, एमालेलाई भोट नहाल्ने जति बेकुफ हुन्छन् र भाइ।
सुन्नुहोस्, सुन्नु न, मेरो कुरा कम्प्लिट हुन दिनु न। बालेनको स्ट्रेटेजी के हो भनेर मैले भनिरहेको छु। उनी नक्खु कारागार वा सेन्ट्रल जेलमा जानेछन्, किनभने उनका अलरेडी मुद्दाहरू छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त अदालतले फिर्ता लिन मानेन, माने अधिवक्ताले जति केरकार गरे पनि। भनाइको मतलब अब स्वर्णिम वाग्ले भने त एमसिसीको दलाल, टप्पर टुइया, अराजनीतिक मान्छे होइन, हिजो वैदिक सनातनी हिन्दूहरू हामीलाई चाहिँदैन भन्ने मान्छे होइन, अहिले धर्मको ढोङ गर्दै हिँडेको छ। गगन थापाको भात खौरे हो। गगन थापा र बालेनलाई एकै ठाउँमा ल्याउनको लागि भूमिका खेल्न भित्रबाट लागि परेका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई धोका दिन्छन्, बालेनसँग जुगलबन्दी गर्छन्। त्यो पार्टीले बालेनलाई नयाँ अध्यक्षको रूपमा चिन्छ, बालेनको मुठीमा पार्टी आउँछ। यदि त्यो भएर बालेनले चुनाव हारे भने उनले एउटा खेल त खेलिरहेछन्। अहिले समानान्तर हेडक्वार्टर ज्वागलबाट सुरु गरेका छन्। तपाईँले बालेन शाहले पद तथा गोपनीयताको शपथ लिएको त देख्नु भएन, वरिष्ठ नेता भनिदिएको छ। ऊ अहिलेसम्म गएर म वरिष्ठ नेता हुँ भनेर त्यो च्याम्बरमा बसेको पनि छैन। त्यसकारण
कतिपयले बालेनले रासोपा कब्जा गरिसके भन्दा पनि थाहा छैन,
कब्जा गर्न खोजेका छन्। यस तनावमै हो, यो कुरा ठिक गर्नु हो।
रवि तनावमा छन् रे क्या अहिले।
रवि लामिछानेको नक्कली प्लास्टर गरेको भिडियो पनि अडियो पनि तपाईँले देख्नुभयो, त्यो एआईबाट बनाएको होला। रवि लामिछानेको हातबाट धेरै कुरा फुत्किसक्यो, किनभने माइबाप मालिकहरूले जे भन्यो त्यो मान्छन्। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएर बढी से बढी केन्द्रीय सदस्य बनाउन चाहन्थे रवि, तर अमेरिकी हेडक्वार्टरले जहाँबाट उनीहरू गाइडेड छन् नि त्यहाँबाट फलानालाई बना भन्ने बित्तिकै बनाउनुपर्छ।
भनेको रासोपा भनेको अहिले
अहिले रासोपामा अधिकांश टिकट कसले पायो थाहा छ? विदेशी दूतावास धाउने, ठगठाग गर्ने, टिकट पैसाबाट किन्ने, ठगहरू, दोहोरो नागरिकताधारीहरू, अनेक किसिमका काण्डमा जोडिएको अराजनीतिक मान्छेहरू। रविजीले के अरे हामीले जित्यौँ भने यहाँ बालेन शाह वा रवि ल्याउँछौँ भनेर वाहियात भाषण गर्नेहरू
त्यसो भए जस्तो बालेनले अब रासोपा कब्जा गर्ने तयारीमा छन्, लगभग लगभग त्यो पक्का पक्की छ होइन निकट भविष्यमा।
हो
त्यसो भनिरहँदा
सकेछन् भने कब्जा गर्छन्, नभए रासोपाको अहिलेको सेटिङ भत्काइदिन्छन्।
रासोपाको हेडक्वार्टर त अब त्यसो भए पश्चिमातिर गयो नि होइन।
एक्ज्याक्टली युरो अमेरिकन सेन्टरतिर गयो रासोपा हो नि त्यही।
काङ्ग्रेसको पनि भन्दा हुन्छ।
काङ्ग्रेसको पनि गगनले कब्जा गरे। काङ्ग्रेसको गगन र रासोपाको बालेनमा खासै फरक छैन, यिनीहरूको माइबाप एकै हुन्।
भनेको जियो पोलिटिक्समा नि गगन, रवि र बालेनलाई एउटै शक्तिले चलाइरहेछ हो।
एक्ज्याक्टली यिनीहरू भनेको इन्डो वेस्ट, भारत पश्चिमा शक्तिको हात हातमा नाचेका एजेन्टहरू हुन्।
अहिले भूराजनीतिक रूपमा दुईटा शक्तिको लडाइँ छ, आरसिबी भर्सेस अमेरिका, कसको जित हुन्छ ठ्याक्कै भन्नुहोस् अन्तमा।
न्यू ग्लोबल अर्डरको नेतृत्व गरेर सोसलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादन प्रणालीमा अग्रसर हुन खोजिरहेको रसिया, चाइना, जो ब्रिक्समा आबद्ध छ, जो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई अगाडि बढाइरहेको छ। विश्वमा शान्ति हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, भाइचारा हुनुपर्छ, युद्ध रोकिनुपर्छ भन्ने यो न्यू ग्लोबल अर्डरको नयाँ नेता र पुरानै ओल्ड अर्डरको नेताको रूपमा अमेरिका र वेस्टर्न युरोप। अब भारत भनेको चाहिँ लकिरको फकिर छ, जता जता जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाक्छ त्यतै चरी नाच्ने हो। यसरी हेर्दा बाइपोलारबाट मल्टिपोलार ग्लोबल अर्डरमा
अन्तमा एउटा प्रश्न, जस्तो हामीले जियो पोलिटिक्समा दुई शक्ति बिचको लडाइँ आरसिबी भर्सेस अमेरिकन, अहिले पश्चिमा गतिविधिहरू जसरी नेपालमा हाबी छ भनेर आरोप लगाइन्छ या यथार्थता पनि त्यो देखिन्छ,
पश्चिमाहरू नि प्रभावशाली भए।
प्रभावशाली भए होइन अथवा प्रत्यक्ष रूपमा उनीहरूले यहाँ हस्तक्षेप गरिरहेको छ भनिरहँदा अब जस्तो आरसिबी भित्र पनि दुईटा खेमा देखियो। अहिले राष्ट्रिय सहमतिको कुरा नेपालमा चर्चाको विषय छ। यो संसद पुनर्स्थापना गरेर चाहिँ राष्ट्रिय सहमति सहितको सरकार बनाउनुपर्छ भनिरहँदा राष्ट्रिय सहमतिभित्र त राजा पनि हटाउने होलान् होइन, जनता पनि हटाउने होलान्। यसमा के हो भने क्या आधिकारिक एमालेको धारणा?
यसमा के छ भने तपाईँको सुन्नु, डिपिआरके कोरिया भनेर हामी चिन्छौँ, धेरैले उत्तर कोरिया भन्छन्, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सिस्टमलाई हेरेर मनसुनका लेखक रबर्ट डी कप्लानले एउटा इन्टरप्रिटेसन गर्नुभएको थियो, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन।
दुईटा शक्ति छन् यो भित्र, दुईटा खेमा।
अर्थात् कोरियन जुचे विचारधारा भनेको न चिनिया जनवाद जस्तो हो, न रुसी समाजवाद जस्तो हो, त्यो मौलिक उत्पादन हो त्यो माटोको भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। हेर्नुहोस्, कुनै तन्त्रवादभन्दा धेरै ठुलो कुरा देश हो। देशै नरहने स्थिति आयो भने च्याङकाई सेकसँग जसरी माओले कार्यगत एकता गरेर गएका थिए,
त्यसो भए एमाले अन्तमा एमाले त्यसो भए संवैधानिक राज संस्था वकालत गर्न थालेको हो आन्तरिक रूपमा, ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो हो। अब इतिहासको पाङ्ग्रो धेरै अगाडि बढिसक्यो, तर देश नरहने अवस्थामा चाहिँ जो छ जतिखेर जस्तो सुकै कार्यगत एकता हुन्छ। यति कुरो चाहिँ म भन्छु, यी लुसिफरवादीहरू, यी देशघातीहरू, देशलाई युक्रेन बनाउन चाहने भन्दा सुन्नुहोस्, यी भन्दा राजा ज्ञानेन्द्र नै बेटर छन्।
भनेको अन्ततः तपाईँहरूले चाहिँ छोटकरीमा यो बुझौँ कि अन्ततः तपाईँहरूले राष्ट्रियताको मुद्दा अगाडि सारेर देशै नरहने परिस्थिति सिर्जना भयो भनेर चाहिँ मुलुकलाई प्रतिगमनतिर लैजान खोज्दै हुनुहुन्छ होइन?
होइन, प्रतिगमनको कुरा के हुन्छ र देशलाई अग्रगमनमा लाने कुरामा होइन।
त्यो त प्रतिगमन भनेर फाले होइन, 2062 63मा जनआन्दोलन के लागि भए त?
राजा ज्ञानेन्द्र सुन्नु न, समय परिस्थिति अनुसार राजनीतिक समीकरण फेरबदल हुन्छ। राजाले हामीसँग सहकार्य गर्ने, हामीले राजासँग सहकार्य गर्ने यदि अवस्था आउँछ भने त्यो चाहिँ राष्ट्र नै नरहने अवस्थामा त्यो आउन सक्छ।
ओके,
देश त बचाउनु पर्यो। प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई संविधानले प्रधानमन्त्री हुने अधिकार दिएको छ। जब तपाईँसँग अन्तरिम संविधान छैन, जब संविधान संशोधन गरिएको छैन भने प्रतिनिधि सभा बाहिरको सुशीला कार्की, जसलाई संसदले चिन्दैन, उनीले नेतृत्व गरेको सरकारलाई कसरी संवैधानिक भन्न सकिन्छ? त्योभन्दा त बरु म वा तपाईँको नेतृत्वमा
अनि तपाईँ नेकपा एमालेको युवा नेता, तपाईँहरूले यो सरकारलाई असंवैधानिक भन्न सुहाउँछ भने नैतिकताले?
मेरो कुरो छोडिदिनुहोस् न, ल मेरो कुरो छोडिदिनु।
तपाईँ एमालेको युवा नेता हो क्या?
ए बाबा, म एमाले हौँ या जे हौँ, मेरो कुरो छोडिदिनुहोस्। मैले फर इक्जाम्पल तपाईँलाई भनिरहनु भएको छ, अदालत भनेको कुनै पार्टी त होइन नि, अदालतमा गएको मुद्दाको प्रकृतिको आधारमा हेरिन्छ।
तपाईँको पार्टीले क्या, तपाईँको पार्टीले होइन, तपाईँको पार्टीले नैतिकताका आधारमा यो सरकारलाई असंवैधानिक भन्ने अधिकार छ कि छैन भने क्या?
सुन्नुहोस्, होइन किन छ नि अधिकार, कानुनविदहरूको पनि छ, सबैको छ।
कसरी
यो सरकार यदि संविधान संशोधन गरेर
केपी ओलीले दुई पटक संसद विघटन गरे तपाईँहरूले बिर्सिदिने भने
त्यसलाई असंवैधानिक भनेर नजिर स्थापित हुने गरी पूर्ण पाठ पनि आइसक्यो फैसलाको।
त्यो बेला तपाईँहरू ठिक हो भन्नुहुन्थ्यो नि।
होइन, मलाई कोर्स कम्प्लिट गर्न दिनु यो विषयमा। अदालतले हेर्ने भनेको प्रधान न्यायाधीशले राजकीय पदमा जान मिल्दैन, सिर्फ एक ठाउँमा जान मिल्छ, त्यो भनेको राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बन्न मिल्छ। नभए यो सरकार कतिखेर संवैधानिक हुन सक्थ्यो भने यदि पहिलो संसदको बैठक बसाएर संविधान संशोधन गरेर प्रधान न्यायाधीश पनि प्रधानमन्त्री बन्ने बाटो खोलिदिएको भए हुन्थ्यो। अब संसद पुनर्स्थापना गरेपछिको लफडा भन्छन् मान्छेले, केही पनि लफडा हुँदैन। सर्वक्क संसद पुनर्स्थापना हुन्छ। संसदको पहिलो बैठकले 2/3 मतले संविधान संशोधन हुन्छ र नागरिक समाजको प्रतिनिधिले पनि सरकारको नेतृत्व गर्न पाउने गरी ढोका खुलाइन्छ। त्यसपछि जेनजी सहित जसरी माओवादीमा अन्तरिम संविधान बनाउँदाखेरि संलग्न गरिएको थियो 64को प्रतिनिधि सभामा, त्यसै गरी जेनजीका प्रतिनिधि पनि ल्याइन्छ, जेनजीहरू मध्येबाट मन्त्री बनाइन्छ, त्यो चुनावी सरकार हुन्छ, त्यसले चुनाव गर्छ। अब शेरबहादुरजी, केपी ओलीजी आउनुहुन्न, अब यो संसद पुनर्स्थापना भएपछि पनि ढुक्क आउनुहोस्, बरु हामी जस्ता मान्छे आवश्यकताको आधारमा आउन सक्छौँ।
अनि यत्रो तयारी भइसकेको छ होइन, देश निर्वाचनतिर होमिएको सबै लगभग लगभग तयारी भइसक्यो। अब निर्वाचन गर्नलाई सरकारले लगभग सबै तयारी गरिसक्दा तपाईँहरू संसद पुनर्स्थापना भइदिएला भइदिए हुन्थ्यो भनेर जसरी र्याल काटेर बसिराख्नु भएको छ नि होइन, काङ्ग्रेस एमालेहरू फेरि मुलुकलाई यो मुलुकमा आन्दोलन होस्, फेरि बाँकी रहेका संरचनाहरू जलुन्, केही मान्छे अझ मरुन् भन्ने चाहना तपाईँहरू,
किन जलाउनु पर्यो, किन वितण्डा गर्नु पर्यो, किन बवन्डर गर्नु पर्यो? त्यो नै हिंसात्मक थियो, त्यो कुरा, त्यो नै आपराधिक गतिविधि थियो होइन।
अनि त्यो फाल्या संसद किन चाहियो भन्न थाल्यो क्या जनताले चाहिँ।
अब त्यो त न्यायालयलाई सोध्ने, मलाई सोध्ने होइन। अब 20 गते फेरि अर्को एउटा तारिक तोक्छ, त्यसपछि पेशी तोकिन्छ। पेशी तोकिसकेपछि एक हप्ताभित्र, सम्भवतः फागुनको पहिलो हप्ताभित्र एमिकस क्युरी आवश्यकता अनुसार गठन हुन पनि सक्छ, नहुन पनि सक्छ। फास्ट ट्र्याकबाट कमसेकम मैले प्राप्त गरेको सूचना यदि सही हो भने फागुन 15 गतेभित्र संसद पुनर्स्थापना भइसक्छ। अब यस भइसक्छ।
फागुन 15 गतेभित्र
अब एउटा कुरा के हुन्छ भने नि, तपाईँ मुटुको डाक्टर कहाँ जानु हो भने तपाईँले कलेजो मृगौलाको अवस्था सोधेर हुँदैन। संविधानको धारा उपधाराको मात्रै व्याख्या गर्छ अदालतले। राजनीतिक परिस्थिति के हुन्छ, चुनाव हुन्छ कि हुँदैन, त्यसले के गर्यो, it's doesn't matter. यो सरकार नै जेनजीको मोमेन्ट हाइज्याक गरेर बनाइएको हो। हिजो तोसिमा कार्कीको विषयमा तपाईँले देख्नु भएन, जेनजीलाई चुनाव चाहिएको रहेछ त, चाहिएको रहन्छ नि त।
हो,
जेन्युन जेनजीहरू के भन्दैछन्, तपाईँहरू चुनाव भन्दै हिँड्नुहुन्छ, तपाईँहरू जनतालाई सताउने, हामीलाई ठग्ने होइन।
त्यो त व्यवस्था विरोधी जेनजीहरू हुन् भने नि त रासोपाले भन्यो।
कस्तो जेनजी त जेनजी हो नि, रासोपाले भन्दैमा हुन्छ। रासोपा भनेको आफैमा जलाउन हिँडेका, भत्काउन हिँडेका, दोहोरो नागरिकता लिएका, पिआर लिएका, अनि सहकारी ठगी गर्ने, अनि स्वर्णिम वाग्ले जस्तो एमसिसीका दलाल, वा बालेन शाह जस्तो लुसिफरवादी चिन्तनलाई प्रोटेक्ट गर्ने शक्ति हो। रवि लामिछाने त्यो मान्छे हो।
अबको भावी प्रधानमन्त्रीले तपाईँले लुसिफर भन्दै भने
प्रधानमन्त्री हुँदैमा देउता त हुँदैन नि हो। हिजोको प्रधानमन्त्री सूर्यबहादुर पनि थिए, के मैले आरती उतारौँ, पूजा गरौँ? प्रधानमन्त्री त खलनायक पनि भएका छन्, नायक मात्रै होइन।
हो।
सबै प्रधानमन्त्री मनमोहन अधिकारी, बीपी कोइराला जस्ता त छैनन्। त्यस कारणले देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको सेवा गर्ने मान्छेलाई पद चाहिँदैन, पद ठुलो कुरो होइन। अहिले देशमा पदको जङ्गली लडाइँ चल्यो। अब हिजो तोसिबा कार्की जेनजीहरूको बिचमा गइन्, जेनजीहरूले प्रश्न हेर्नु, जेनजीको माग के थियो?
त्यहाँबाट लखेटियो उनलाई।
अधिकार सम्पन्न आयोग गठन गरेर भ्रष्टहरूको सम्पत्ति कब्जा गरौँ, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, देशमा जनताले चुन्ने प्रधानमन्त्रीको वा राष्ट्रपतिको उनीहरूले परिकल्पना गरेका थिए। त्यो त सबै छोरा आनियो जेनजीको मागमा। सुशीला कार्की थोरै जेनजी हुन्, यो त रासोपाको अघोषित सरकार हो। रासोपाबाट अहिले कसरी नागरिक हुन्छ?
नागरिक सरकारलाई रासोपाको सरकार भन्दै तपाईँले कसरी भएन ठ्याक्कै भन्नुहोस् क्या।
एकाथरी मान्छे कसरी भएन म भनिदिन्छु तपाईँलाई। नागरिकको नाम बेचेर बनाइएको गैर नागरिक सरकार हो यो, रासोपाको सरकार हो। रासोपाकै एजेन्डा अनुसार सुशीला कार्की अघोषित संरक्षक बनेर अगाडि बढिरहेकी छिन्। अहिले मन्त्रीमण्डलमा मन्त्रीको जागिर खाइरहेका मान्छे पनि रासोपाकै मान्छे हुन्। उनीहरू चुनाव नलड्ने रासोपा, चुनाव लड्ने रासोपा निर्लज्ज भएर चुनावी मैदानमा गए। जगदीश खरेल के भन्थे तपाईँहरूकै सञ्चार मन्त्री कि हामी त एकदम प्रतिबद्ध छौँ, हामी चुनाव गराएर मात्रै बिदा हुन्छौँ। यस्तो अनैतिक सरकारको यस्तो अनैतिक मन्त्री कोही बारबारा फाउन्डेसनसँग जोडिएका छन्, कोही समता फाउन्डेसनसँग जोडिएका छन्, देशमा खेलोमेलो गर्ने। ए बाबा, जेनजीको नाउँमा देश जलाइएको छ, त्यसलाई क्रान्ति भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि रियल जेनजीको माग भनेको त शान्तिपूर्ण रूपमा राज्यको रूपान्तरण गर्नुपर्छ भन्ने थियो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने देश यदि चुनाव भएर राष्ट्रभक्त देशभक्तहरूलाई स्वतन्त्र पारेर बुलडोजर चलाएर देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा सुशीला कार्कीद्वारा राज्य सत्ताको पुरा स्रोत साधनको दुरुपयोग गरेर यदि पेलपाल झेलझाल ठेलठाल गरेर अब चुनाव हो भने त्यो चुनावले जन्माउने भनेको युक्रेनको भ्लादिमिर जेलेन्स्की जस्तै हो वा जोसेफ स्टालिन जस्तो हो, त्यसले यो देश बर्बाद बनाउँछ। त्यसकारण अहिलेको सोल्युसन संवैधानिक हिसाबले संसद पुनर्स्थापना हुन सक्छ भनेर संविधानविदहरूले भनेको हो, मैले होइन।
त्यसो भए अबको जेलेन्स्की जन्माउने प्रयास हुँदैछ भनेर तपाईँहरूले जसरी भनिराख्नु भएको छ त्यो को हो भन्नुहोस् त?
एक्ज्याक्टली होइन, देखिएको छ जेलेन्स्की हुने होडमा 3-4 जना छन्।
को को?
एकजना बालेन शाह, अब अलिकति बालेनलाई उता पराजयको पापा खुवाउन, झापा पुगेका बालेनलाई पराजयको पापा खुवाउन सकियो र अदालतमा सेटिङ गर्न सकियो भने मै प्रधानमन्त्री हुन्छु भनेर सोचिरहेका, हेर्दा पनि भ्लादिमिर जेलेन्स्कीकै फोटोकपी जस्तो, मेलामा उहिल्यै छुट्टिएको दाजुभाइ जस्तो देखिने रवि लामिछाने। अर्को गगन थापा जो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको नेपालको हितमा छ भनेर 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका गगन थापा, यिनीहरू भनेको तीव्र दौडमा छन्। हुन त म प्रधानमन्त्री हुन्छु, म नै हुन्छु,
तपाईँको पार्टीले पनि त हस्ताक्षर गरेको थियो एमसिसीमा।
हस्ताक्षर गरेन। नेकपा एमाले त्यो चुनावमै सहभागी भएन र एमसिसीलाई तुहाउनको लागि एमाले बरु भूमिका खेलेको थियो। यो भ्रमको पोको नबाँडौँ, तपाईँ जतिको प्रबुद्ध पत्रकारले you know very well सबै कुरा तपाईँले बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रहितमा जरुरी कुरा के हो भने अहिले अब कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो चुनाव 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 भनेर यस्ता चुनाव त कति भए कति भए, चुनावले समस्याको समाधान दिन्छ दिँदैन।
चुनाव हुँदैन र भने
होइन, चुनाव अहिले राष्ट्रहितमा यदि प्रयोग हुँदैन भने, यो देशले लेन्डुपे जन्माउँछ भने, जेलेन्स्की जन्माउँछ भने, देशले युगोस्लाभिया जस्तो नियति भोग्नुपर्छ भने यस्तो चुनाव हुनुभन्दा यो चुनाव भाँडमा जाओस्, संसद पुनर्स्थापना गरेर लोकतान्त्रिक सिस्टमद्वारा चुनाव त गर्नै पर्छ।
छैन। नहुनु बेस। भनेको तपाईँहरूलाई अब चुनावमा गयो भने रासोपाले पत्ता साफ गरिदिन्छ, हामी सकिन्छौँ भन्ने डर लाग्यो होइन?
केही फरक पर्दैन, केही फरक हो।
नढाँटेर भन्नुहोस् न,
रासोपालाई राज्यको सम्पूर्ण स्रोत उठाएर देशी विदेशी प्रतिक्रियावादीहरू प्रयोग गरेर अहिले किन एमालेमाथि प्रहार किन भने तपाईँहरू पनि किन पोजिटिभ बन्नुहुन्न?
एमाले सकिन्छ भने एमाले सक्ने प्रयास हुँदैछ।
नेकपा एमाले र सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गरिसकेपछि trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भइसकेपछि अनि बिआरआईको सदस्य भइसकेपछि देशमा समृद्धि र विकासको मूल फुट्न थालिसकेपछि विपक्षीहरू अतालिएर नेकपा एमालेमाथि देशी विदेशीहरू खनिएका हुन्। स्पष्ट रूपमा म तपाईँलाई भन्छु, राष्ट्रियता बलियो बनाउनु छ भने नेकपा एमाले अगाडि आउनुपर्छ। अब इमर्जिङ नयाँ फोर्सको रूपमा बरु त्यो माटो ठिक छ नि, बरु हर्क साम्पाङ ठिक छन् यिनीहरूभन्दा। हर्क साम्पाङले पनि I will be the prime minister, म भविष्यमा प्रधानमन्त्री हुन्छु भन्ने सपना पालिरहनु भएको छ।
भनेको एमालेलाई राम्रो भनिदिने, ओलीलाई ठिक भनिदिनेहरू जति तपाईँलाई राम्रो लाग्ने, अरू चाहिँ गलत होइन, अरू बेठिक बेकार सबै।
होइन, एउटा कुरो अहिले राष्ट्रियताको धरोहर थाम्ने को, राष्ट्रियताको शिरोमणि जोगाउने को
त्यही भएर भाग्नु पर्यो होला होइन, अस्ति हेलिकप्टर चढेर 10 दिन लुकेर सार्वजनिक भएको तपाईँको पार्टी अध्यक्ष।
होइन। हेर्नुहोस्, कहिलेकाहीँ हरामदेखि रामहरू पनि जोगिनुपर्छ राजनीतिमा, कहिलेकाहीँ पटमूर्खहरूबाट जोगिनुपर्छ भन्ने कुरा हो। बहादुरी यो होइन कि तपाईँ मूर्खहरूको बिचमा गएर बहादुरी प्रदर्शन गर्ने, लडाइँ खोज्ने, त्यो बहादुरी त होइन।
होइन, एउटा राष्ट्रवादी नेता भनेर तपाईँले दाबी गर्नुहुन्छ केपी शर्मा ओली होइन, एउटा राष्ट्रभक्ति अदान भएको, राष्ट्रवादी अदान राख्न सक्ने, विदेशीका जामु लम्पसार नपर्ने, नझुक्ने प्रधानमन्त्रीका रूपमा तपाईँहरूले जसरी घोषित गर्दै आउनु भएको छ, घोषणा गर्दै आउनु भएको छ केपी शर्मा ओलीलाई, तथ्यले मानौँ तपाईँकै भाषामा तथ्यले त्यही देखायो भने एउटा राष्ट्रवादी मान्छेलाई भने हेलिकप्टर चढेर भाग्नुपर्छ भने आफ्नै देशका जनताले लखेट्छन् भने
तथ्यले त्यही देखाउँछ, तथ्य। त मैले यसको जवाफ दिइसकेँ। हराम मूर्खहरू जब एउटा देशभक्तलाई कत्ल्याम गर्न जान्छन् भने तिनीहरूको अगाडि तिघ्रा ठटाएर बस्नु त बुद्धिमानी त्यही हुन्थ्यो कि उहाँ सेफ साइडमा जानु पर्थ्यो, जानुभयो, ठिकै भयो।
अनि जनताका अधिकार कुण्ठित गरेपछि त भाग्नुपर्छ नि त भने।
ए बाबा, तपाईँले गलत डाङ्गी गर्दै हुनुहुन्छ।
तानाशाहहरू भागेको इतिहास छ कि विश्वमा?
सार्वभौम सत्ता सम्पन्न भगवान रूपी जनतालाई हेपेर मुनि मुनि म्या म्या भनेर सुन्नुहोस्, सुन्नु न मेरो कुरो सुन्नु न।
मान्छेले तानाशाह भन्न थालिसक्यो, तपाईँ राष्ट्रवादी भन्नुहुन्छ क्या?
तानाशाह भने त त्यो गलत परिभाषा हो, कसरी तानाशाह हुन सक्छ?
तपाईँको पार्टी अध्यक्षलाई जनताले तानाशाह भनेर चिन्छन्।
लोकतन्त्र जनताले होइन, मुठीभर मान्छेले, प्रायोजित मान्छेहरूले। अब एउटा बाख्रो पाठो च्यापेर जनतालाई बाख्रासँग तुलना गरेर, पाठोसँग तुलना गरेर एउटा जर्मनको पिआरधारी महिलाले जो भाइरल छिन्, तिनले कुखुराको भालेसँग हो, कुखुराको भालेसँग बाख्राको पाठोसँग जनताको विवेक र जनताको मतदानलाई तुलना गर्ने, बाख्रा पाठाले भोट हाल्छ, कुखुराले भोट हाल्छ, यस्ता वाहियात कुरा गर्ने।
आशिका तामाङ।
त्यस कारणले गर्दाखेरि माल पानीका माल पचाउनेहरू अहिले तपाईँले जनआस्था न्युजमा देखिहाल्नुभयो, 8 करोडको गाडी दिँदा त जनआस्थाले दाबी नै गरौँ, 50 अर्ब 50 करोडभन्दा माथिको प्रपर्टी, सरी 5 अर्बभन्दा माथिको प्रपर्टी रहेको जनकपुर चुरोट कारखानाको जग्गामा आँखा गाडेका रहेछन् गुर्खावाला, करेन्ट चाउचाउवाला।
तपाईँहरूले चाहिँ मिनबहादुर गुरुङको जग्गा लिन हुने, बालेनले एउटा गाडी चढ्न नहुने हो।
होइन, हामीले कमजोरी गऱ्यौँ भने पनि हाम्रै कमजोरीको सिको गर्ने त नयाँ भन्नेहरूले कस्तो कुरो गर्नुहुन्छ हो?
प्रश्न त तपाईँहरूमाथि पनि हो, त्यो गर्नु हुँदैन, ठिक छ, तर तपाईँहरूले त प्रश्न उठाउन लाज मान्नु पर्थ्यो क्या यस्ता विषयमा।
होइन, कस्तो लाज मान्ने स्वैच्छिक मिनबहादुर गुरुङको मालपानीसँग तुलना हुन्छ?
अनि तपाईँहरूले चाहिँ मिनबहादुर गुरुङबाट जग्गा लिने पार्टी कार्यालय।
मिनबहादुर गुरुङ भनेको यो देशको वंशजको नागरिक, भूमिपुत्र, यो देशमा व्यवसाय गरेर हजारौँलाई रोजगारी दिएको मान्छे, कहाँ गुर्खा कम्पनी सञ्चालन गरेर होइन, अनि त्यसपछि तपाईँको सुर्तीजन्य पदार्थको उत्पादन गरेर हिँडेको मालपानी जस्तो दोहोरो नागरिकताधारी मान्छे त होइन राजस्व दुरुपयोग गर्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने मालपानीको माल पड्काउनेहरू, एमसिसीका दलालहरू, खुद रवि लामिछानेको कुरा गरौँ न, मेरो त माओवादीतिरको आफन्त पनि हो। यो देश महान छैन, मलाई अमेरिका महान लाग्यो भनेर महान नागरिकता त्याग गर्ने रवि लामिछाने जसको शिरमाथि दर्जनौँ केस छ।
अब तपाईँको राष्ट्रवादी नेता तपाईँहरूले स्वघोषित गरेका केपी शर्मा ओलीलाई झापामा घोडा टेकाइदिन्छु, धुलो चढाइदिन्छु भनेर बालेन शाह चुनावी मैदानमा हुनुहुन्छ।
खोटी हेर्दै चाल पाइयो। अब तपाईँ यति कुरो बुझ्नुहोस् कि बालेन शाह अहिले त्यहाँ तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्दैछन्।
जित्न सक्दैनन् र भने बालेन शाह,
सर्वाधिक मतसहित केपी शर्मा ओलीज्यू विजयी हुनुहुन्छ।
उनको क्रेज देख्नु भएको छैन जता जाँदा पनि।
उनको प्रतिद्वन्द्वीको रूपमा माटोको उम्मेदवार आउनेछन् समीर तामाङ, सम्भवतः तेस्रो स्थानमा पुग्नेछन् बरु बालेन या माओवादीको उम्मेदवार, नेकपाको उम्मेदवार। तेस्रो र चौथोमा कि बालेन हुन्छन् कि आकाशै झर्दैन, धरती नै फाट्दैन, चमत्कार हुँदैन।
अनि बालेनले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
म तपाईँलाई अर्को कुरो भनिदिउँ, बालेनको स्ट्राटेजी के हो? बालेनलाई प्रतिक्रियावादी क्याम्पको चलाख व्यक्तिको रूपमा म लिन्छु। बालेन अहिलेसम्म होइन, ओलीको स्ट्राटेजी मलाई के थाहा हुन्छ र?
त्यसो भए ओलीको स्ट्राटेजी के हो ठ्याक्कै भन्नुहोस्।
मैले स्ट्राटेजी नै त्यस्तो केही छैन। देश बचाउने, जनतालाई सुखी राख्ने, देशको विकास गर्ने, देशलाई बलियो बनाउने, राष्ट्रलाई समृद्ध बनाउने हो। तपाईँलाई एउटा कुरो भन्छु, धरेता दिएर दुई मिनट सुन।
सत्ता छोडेर सडकमा आएकाहरूले देश बचाउने भए होइन फेरि।
ए बाबा, तपाईँलाई म भन्छु, सत्ता नछोड्नुको के विकल्प थियो त? ज्यानमाराहरूको अगाडि, हरामको अगाडि जिउ तेर्साउनु त भएन होइन, सेफ साइडमा त जानु पऱ्यो। म तपाईँलाई भन्छु, कतिले के भनेका छन् भने बालेन शाहले मूर्खतापूर्ण तरिकाले रासोपा जोइन गरे, किनभने रासोपाको विधानमा त्यो पार्टीको सभापति नभइकन संसदीय दलको नेता हुन सक्दैन, संसदीय दलको नेता नभइकन you can't imagine prime minister हुन सकिँदैन। यो कुरो
त्यो त विधान फेर्न सक्छ नि, संशोधन गरिने कुरा हो क्या, विधान पार्टीको विधान।
होइन, फेर्ने होइन, यहाँ नयाँ खेल हुन्छ, म तपाईँलाई सम्झाइदिन्छु।
के हुन्छ?
हुनेवाला के हो भने पहिलो कुरो त रवि लामिछानेले साम दाम दण्ड भेद जम्मै नीति प्रयोग गरेर जसरी 48 सालमा कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले आफ्नै सभापतिलाई हराएका थिए, त्यसै गरी बालेनलाई हराउन नै रवि लाग्नेछन्। यदि तपाईँले भने जस्तो चमत्कारै भएर प्रलय नै भएर जनतै बौलाएर यदि बालेनले जिते भने, होइन, झापालीहरू बेवकुफ भए भने त्यो हुँदैनन्, मलाई थाहा छ, उनीहरूले विवेकको मतदान गर्छन्। त्यस्तो अवस्थामा मानव उत्पातै भएर बालेनले जिते भने पनि याद गर्नुहोला, जिते भने रवि लामिछानेलाई उनले हराउने प्रयत्न गर्नेछन्।
के हुन्छ?
मानव रवि पनि जिते एकछिनको लागि भने के हुन्छ भने रवि लामिछानेको ठेगाना चाहिँ नक्खु वा सेन्ट्रल जेल हुन्छ।
होइन, एमालेलाई भोट नहाल्ने जति बेकुफ हुन्छन् र भाइ।
सुन्नुहोस्, सुन्नु न, मेरो कुरा कम्प्लिट हुन दिनु न। बालेनको स्ट्रेटेजी के हो भनेर मैले भनिरहेको छु। उनी नक्खु कारागार वा सेन्ट्रल जेलमा जानेछन्, किनभने उनका अलरेडी मुद्दाहरू छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त अदालतले फिर्ता लिन मानेन, माने अधिवक्ताले जति केरकार गरे पनि। भनाइको मतलब अब स्वर्णिम वाग्ले भने त एमसिसीको दलाल, टप्पर टुइया, अराजनीतिक मान्छे होइन, हिजो वैदिक सनातनी हिन्दूहरू हामीलाई चाहिँदैन भन्ने मान्छे होइन, अहिले धर्मको ढोङ गर्दै हिँडेको छ। गगन थापाको भात खौरे हो। गगन थापा र बालेनलाई एकै ठाउँमा ल्याउनको लागि भूमिका खेल्न भित्रबाट लागि परेका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई धोका दिन्छन्, बालेनसँग जुगलबन्दी गर्छन्। त्यो पार्टीले बालेनलाई नयाँ अध्यक्षको रूपमा चिन्छ, बालेनको मुठीमा पार्टी आउँछ। यदि त्यो भएर बालेनले चुनाव हारे भने उनले एउटा खेल त खेलिरहेछन्। अहिले समानान्तर हेडक्वार्टर ज्वागलबाट सुरु गरेका छन्। तपाईँले बालेन शाहले पद तथा गोपनीयताको शपथ लिएको त देख्नु भएन, वरिष्ठ नेता भनिदिएको छ, ऊ अहिलेसम्म गएर म वरिष्ठ नेता हुँ भनेर त्यो च्याम्बरमा बसेको पनि छैन। त्यसकारण
कतिपयले बालेनले रासोपा कब्जा गरिसके भन्दा पनि थाहा छैन,
कब्जा गर्न खोजेका छन्। यस तनावमै हो, यो कुरा ठिक गर्नु हो।
रवि तनावमा छन् रे क्या अहिले।
रवि लामिछानेको नक्कली प्लास्टर गरेको भिडियो पनि अडियो पनि तपाईँले देख्नुभयो, त्यो एआईबाट बनाएको होला। रवि लामिछानेको हातबाट धेरै कुरा फुत्किसक्यो, किनभने माइबाप मालिकहरूले जे भन्यो त्यो मान्छन्। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएर बढी से बढी केन्द्रीय सदस्य बनाउन चाहन्थे रवि, तर अमेरिकी हेडक्वार्टरले जहाँबाट उनीहरू गाइडेड छन् नि त्यहाँबाट फलानालाई बना भन्ने बित्तिकै बनाउनुपर्छ।
भनेको रासोपा भनेको अहिले रासोपा
अहिले रासोपामा अधिकांश टिकट कसले पायो थाहा छ? विदेशी दूतावास धाउने, ठगठाग गर्ने, टिकट पैसाबाट किन्ने ठगहरू, दोहोरो नागरिकताधारीहरू, अनेक किसिमका काण्डमा जोडिएको अराजनीतिक मान्छेहरू। रविजीले के अरे हामीले जित्यौँ भने यहाँ बालेन शाह वा रवि ल्याउँछौँ भनेर वाहियात भाषण गर्नेहरू
त्यसो भए जस्तो बालेनले अब रासोपा कब्जा गर्ने तयारीमा छन्, लगभग लगभग त्यो पक्का पक्की छ होइन निकट भविष्यमा।
हो
त्यसो भनिरहँदा
सकेछन् भने कब्जा गर्छन्, नभए रासोपाको अहिलेको सेटिङ भत्काइदिन्छन्।
रासोपाको हेडक्वार्टर त अब त्यसो भए पश्चिमातिर गयो नि होइन।
एक्ज्याक्टली युरो अमेरिकन सेन्टरतिर गयो रासोपा हो नि त्यही।
काङ्ग्रेसको पनि भन्दा हुन्छ।
काङ्ग्रेसको पनि गगनले कब्जा गरे। काङ्ग्रेसको गगन र रासोपाको बालेनमा खासै फरक छैन, यिनीहरूको माइबाप एकै हुन्।
भनेको जियो पोलिटिक्समा नि गगन, रवि र बालेनलाई एउटै शक्तिले चलाइरहेछ हो।
एक्ज्याक्टली यिनीहरू भनेको इन्डो वेस्ट, भारत पश्चिमा शक्तिको हात हातमा नाचेका एजेन्टहरू हुन्।
अहिले भूराजनीतिक रूपमा दुईटा शक्तिको लडाइँ छ, आरसिबी भर्सेस अमेरिका, कसको जित हुन्छ ठ्याक्कै भन्नुहोस् अन्तमा।
न्यू ग्लोबल अर्डरको नेतृत्व गरेर सोसलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादन प्रणालीमा अग्रसर हुन खोजिरहेको रसिया, चाइना जो ब्रिक्समा आबद्ध छ, जो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई अगाडि बढाइरहेको छ, विश्वमा शान्ति हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, भाइचारा हुनुपर्छ, युद्ध रोकिनुपर्छ भन्ने यो न्यू ग्लोबल अर्डरको नयाँ नेता र पुरानै ओल्ड अर्डरको नेताको रूपमा अमेरिका र वेस्टर्न युरोप। अब भारत भनेको चाहिँ लकिरको फकिर छ, जता जता जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाक्छ त्यतै चरी नाच्ने हो। यसरी हेर्दा बाइपोलारबाट मल्टिपोलार ग्लोबल अर्डरमा
अन्तमा एउटा प्रश्न, जस्तो हामीले जियो पोलिटिक्समा दुई शक्ति बिचको लडाइँ आरसिबी भर्सेस अमेरिकन, अहिले पश्चिमा गतिविधिहरू जसरी नेपालमा हाबी छ भनेर आरोप लगाइन्छ या यथार्थता पनि त्यो देखिन्छ,
पश्चिमाहरू नै प्रभावशाली भए।
प्रभावशाली भए होइन अथवा प्रत्यक्ष रूपमा उनीहरूले यहाँ हस्तक्षेप गरिरहेको छ भनिरहँदा अब जस्तो आरसीबी भित्र पनि दुईटा खेमा देखियो। अहिले राष्ट्रिय सहमतिको कुरा नेपालमा चर्चाको विषय छ। यो संसद पुनर्स्थापना गरेर चाहिँ राष्ट्रिय सहमति सहितको सरकार बनाउनुपर्छ भनिरहँदा राष्ट्रिय सहमतिभित्र त राजा पनि हटाउने होलान्, हैन, जनता पनि हटाउने होलान्। यसमा के हो भने क्या आधिकारिक एमालेको धारणा?
यसमा के छ भने तपाईँको सुन्नु, डिपिआरके कोरिया भनेर हामी चिन्छौँ, धेरैले उत्तर कोरिया भन्छन्, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सिस्टमलाई हेरेर मनसुनका लेखक रबर्ट डी कप्लानले एउटा इन्टरप्रिटेसन गर्नुभएको थियो, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन।
दुईटा शक्ति छन् यो भित्र, दुईटा खेमा।
अर्थात् कोरियन जुचे विचारधारा भनेको न चिनिया जनवाद जस्तो हो, न रुसी समाजवाद जस्तो हो, त्यो मौलिक उत्पादन हो त्यो माटोको भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। हेर्नुहोस्, कुनै तन्त्रवादभन्दा धेरै ठुलो कुरो देश हो। देशै नरहने स्थिति आयो भने च्याङकाई सेकसँग जसरी माओले कार्यगत एकता गरेर गएका थिए,
त्यसो भए एमाले अन्तमा एमाले त्यसो भए संवैधानिक राज संस्थाको वकालत गर्न थालेको हो आन्तरिक रूपमा, ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो हो। अब इतिहासको पाङ्ग्रो धेरै अगाडि बढिसक्यो, तर देश नरहने अवस्थामा चाहिँ जो छ जतिखेर जस्तो सुकै कार्यगत एकता हुन्छ। यति कुरो चाहिँ म भन्छु, यी लुसिफरवादीहरू, यी देशघातीहरू, देशलाई युक्रेन बनाउन चाहने भन्दा सुन्नुहोस्, यी भन्दा राजा ज्ञानेन्द्र नै बेटर छन्।
भनेको अन्ततः तपाईँहरूले चाहिँ छोटकरीमा यो बुझौँ कि अन्ततः तपाईँहरूले राष्ट्रियताको मुद्दा अगाडि सारेर देशै नरहने परिस्थिति सिर्जना भयो भनेर चाहिँ मुलुकलाई प्रतिगमनतिर लैजान खोज्दै हुनुहुन्छ, होइन?
होइन, प्रतिगमनको कुरा के हुन्छ र देशलाई अग्रगमनमा लाने कुरामा होइन, राजा ज्ञानेन्द्र सुन्नु न, समय परिस्थिति अनुसार राजनीतिक समीकरण फेरबदल हुन्छ।
त्यो त प्रतिगमन भनेर फाले होइन, 2062 63मा जनआन्दोलन के लागि बाधा?
राजाले हामीसँग सहकार्य गर्ने, हामीले राजासँग सहकार्य गर्ने यदि अवस्था आउँछ भने त्यो चाहिँ राष्ट्र नै नरहने अवस्थामा त्यो आउन सक्छ।
ओके,
देश त बचाउनु पर्यो।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you so much.